नारायणकाजीलाई र त्यही आधारमा हतनपतन नारायणकाजीलाई चाहिँ त्यो एउटा चाहिँ बच्चीसँग जोडेर उसको चाहिँ जुन प्रकारको उसको शारीरिक एउटा चाहिँ तपाईँको कुराहरू त्यहाँ आए नि, अगाडिपट्टि चरित्रका कुरा आए नि, त्यो चाहिँ ठिक होइन भन्ने मेरो भनाइ। पत्रिकाहरू खोलेर हेर्नुहोस् त, कुनै पनि पत्रिका यस्तो छैन उहाँले कमिसन को पार्टनर बनाएको एउटा पत्रिका बाहेक सारा पत्रिका, सारा अनलाइन, सारा टेलिभिजन तपाईँको चाहिँ नि केपी ओली भ्रष्टाचारी हो भनेर कराइराखेको छ। सडकमा सारा जनता चाहिँ नि निस्किसके, यिनीहरू त भ्रष्ट रहेछन् भनेर त्यसको दोष जति उसलाई चाहिँ नि गणतन्त्रलाई दिएर, यो अहिलेको संसदीय व्यवस्थालाई दिएर यो अपराधी व्यवस्था हो, यो सबै नेता अपराधी हुन् भनेर सारा जनता सडकमा आइसके। अनि तपाईँ भन्नुहुन्छ चाहिँ अब केपी ओली
म भने होइन, उहाँले भन्नुभएको हो, प्रमाणित गर्नुहोस्।
प्रमाण चाहिँ सर्वहारा राजनीति छोडेर ठुला ठुला पदहरू ताक्ने, अब आर्थिक रूपमा पनि अब चलखेलहरूको आरोप छ नेपाल कम्युनिस्ट पार्टीका नेताहरू, त्यसमा त प्रधानमन्त्री केपी ओली त भयानकै अहिले घेराबन्दीमा हुनुहुन्छ र कम्युनिस्ट पार्टीका नेताहरूले यति धेरै चलखेलहरू, आर्थिक लेनदेनहरू, कारोबारहरूमा आफू अलिकति टाढा रहनुपर्ने, नारायणकाजीलाई चाहिँ नि अलि, नारायणकाजीको अलि चाहिँ नि थोर बहुत भए पनि दोष त देखिन्छ।
मलाई भनेको जुन ढङ्गले अहिले प्रचार प्रसार या उनीप्रति आक्षेप कटाक्ष जे भइरहेछ त्यो चाहिँ जरुरी छैन, त्यो थिएन, छैन।
होइन, त्यो त अब होइन, यस्तो छ, देश सुन्नुहोस्, म नरम भएको होइन कि, सुन्नुहोस्, देश चाहिँ नि भयानक एउटा चाहिँ नि रूपमा उम्लिरहेको अवस्था भएको हुनाले सानो मुद्दा पनि तपाईँको चाहिँ नि भयानक रूपमा आउँछ।
अलिक नरम हुनुभयो नि तपाईँ आज, किन कडा मान्छे यो हो नि त पन भन्थे अस्ति प्रेम कैदीको।
नारायणकाजी अथवा चाहिँ नि तपाईँको यो कारोबारको कुरा नि, यहाँ खरबौँ खरबका लेनदेन भइरहेको बेला 8-10 करोडको त्यो पनि एउटा हाइड्रोको कुराहरू भनेको त्यो अहिलेको चाहिँ अवस्थामा त्यो सामान्य हो।
विशेष कुराकानीका लागि हामी रहेका छौँ वरिष्ठ पत्रकार नागरिक अगुवा प्रेम कैदी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार।
अब धेरै एक पछाडि अर्को नयाँ नयाँ काण्डहरू आइरहेछ, नारायणकाजी काण्ड अहिले चर्चामा छ, अनि धेरै उहाँसँग जोडेर प्रचार गरेको भनेर प्रचण्डलाई पनि लाटो रिस उठेछ, धेरै प्रचार नगरौँ भन्नुभयो उहाँले भर्खरै।
हो हो
के हो यो विषय?
हो,
कहिले नछोड्ने भयो त नेकपा त काण्डै काण्ड छ काठे।
होइन, खासै त्यस्तो अब चाहिँ नि त्यो अब एक प्रकारले कम्युनिस्ट पार्टीका नेताहरू अलिकति स्वार्थी भए भनेर जनतामा त्यस्तो असर पर्न गएको बेला पर्या हुनाले यो अलि चर्क्यो। अनि दोस्रो कुरा के भएर चर्क्यो भने अब स्वयं कम्युनिस्ट पार्टीका दुईटा वरिष्ठ नेताहरूको बिचमा अलिकति खराब किसिमको लेनदेन देखा परेको हुनाले पनि यो चम्किएको हो। मैले चाहिँ नि अब त्यो फेरि यो विषयलाई चम्काउने कारण पर्यो कमान सिंह लामाको मृत्युले। कमान सिंह लामा भनेको नेपालका राष्ट्रिय विद्यार्थी आन्दोलनमा यदि विशिष्ट खालका क्रान्तिकारी विद्यार्थी नेताहरू 10 जनामा एउटा कमान सिंह लामा थियो र पछि कमान सिंह लामा अब सिम्मा भन्ने नाटकमा एउटा साह्रै राम्रो भिलियन होइन खलनायक भएर सिम्मामा उनी चाहिँ नि के अरे गल्ला भएर खेलेका थिए, साह्रै राम्रो अभिनय थियो। र त्यति मात्रै नभएर कमान सिंह लामा कस्तो हो भन्दाखेरि अब उसका बाउ पनि पञ्चायतका विशिष्ट हस्ती थिए, तर बाउको विरुद्ध ऊ चाहिँ कम्युनिस्ट भएको थियो र उसले चाहिँ नि सहरमा सानोतिनो जागिर खाएर भाइ बहिनीहरू पालेर पढाएर बसेको थियो र साह्रै जोधा किसिमको मान्छे हो कमान सिंह लामा। र व्यावसायिक अब सानैदेखि आत्मनिर्भर भएर बस्नु परेको हुनाले कमान सिंहले चाहिँ नि केही न केही काम गरिराख्ने, अब उसले चाहिँ नि पर्यटन व्यवसायीको रूपमा पनि साइडमा काम गरिराखेकै थियो। कसैसँग पैसा लिएर, कुनै दूतावाससँग पैसा लिएर बसेको मान्छे होइन, आफैले कमाएर आफ्नो जहान परिवारलाई पाल्ने मान्छे भएको हुनाले र त्यति मात्रै नभएर सबै लेफ्टिस्ट भए पनि उसका भाइहरू ठुला ठुला व्यवसायीहरू भएका हुन्। र उसले चाहिँ नि कमान सिंह त्यो पार्टीमा धेरै सिनियर मान्छे हो। कमान सिंह राष्ट्रिय विद्यार्थी नेता हुँदाखेरि 5-7 क्लासमा उता आरुघाटतिर पर्थ्यो नारायणकाजी। नारायणकाजी धेरै जुनियर हो, तर नारायणकाजीको निष्ठा, नारायणकाजी लामो समय जेल परेको कारणले निर्मल लामा, नरबहादुर कर्मचारी लगायत नेताहरूले उसलाई चाहिँ बढी माया गरेको हुनाले अब नारायणकाजी अगाडि आए। नारायणकाजी चाहिँ पार्टीका महासचिव भए र उनीहरूले नरबहादुर कर्मचारी, निर्मल लामाहरूले सोचेका थिए हाम्रो नौलो जनवादी राजनीतिक कार्यदिशालाई कहिल्यै गद्दारी गर्ने छैन नारायणकाजीले भन्ठानेका थिए। तर नारायणकाजीले त्यसमा पनि गद्दारी गरे। दक्षिणपन्थी र संसदवादी गोर्बाचेभ टाइपका नेताहरूसँग उनले आत्मसमर्पण गरेर पार्टीलाई पनि धराशायी गरे। निर्मल लामा र नरबहादुर कर्मचारीका सपनाहरू धराशायी गरे र अहिले उनी चाहिँ कतिसम्म पतन भएका रहेछन् भने अब पार्टीमा त्यस्तै लेनदेनहरू पनि अपवित्रता तालका लेनदेनहरू भएको देखियो र विपक्षीहरूले त्यसलाई ठुलो इस्यु बनाउने मौका पनि पाए र हेर्दाखेरि त त्यो
नारायण काजी श्रेष्ठलाई तपाईँ धेरै पहिलादेखि नजिकबाट चिन्नुहुन्छ होइन?
चिन्छु
उनलाई चाहिँ एउटा निष्ठावान राजनीति गर्ने भनेर पनि मान्छेले भन्थे, सन्त नेता पनि भन्थे, अविवाहित पनि थिए, कुमार थिए कि थिएनन् आफ्नो ठाउँमा छ, तर थिए।
हो, मैले पनि त्यही भन्थेँ। हो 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 हो,
र अहिले चाहिँ अलिकति अलिक व्यभिचारतर्फ उनलाई जुन ढङ्गले प्रचार गरियो या त्यही नै थियो होला।
होइन
यसले त एकैचोटि उनी त सगरमाथाबाट नाम्चे बजार आइपुगे, के हो विषय दाजु?
होइन होइन, त्यो कुरालाई त मैले मान्दिनँ। अब सुसन कर्माचार्यलाई उनले किन आफ्नो चाहिँ नि अब आफ्नो चाहिँ नि सहायक किन राखेका हुन् भने उनी नेकपाका संस्थापक आदरणीय नरबहादुर कर्माचार्यकी नातिनी हुन्, नातेदार हुन्। त्यसो भएको हुनाले भोलि हामी पनि अब गयौँ कुनै पदमा गएको भए सुसन जस्तो मान्छेलाई पायो भने हामी पनि राख्छौँ। किन भन्दाखेरि ऊ धेरै एउटा चाहिँ आदरणीय एउटा कमरेडको नाता हुन्।
ठिक छ, महिलासँग जोडेर त्यो विषयमा मान्छेले अलिक बढी नै गरे होला, त्यही खालका तस्बिरहरू पनि देखे।
होइन होइन, त्यो जुन बजारमा आएको छ
त्यो एउटा हाम्रो पुरुष प्रधान समाजको एउटा खराब बिम्ब पनि त्यसमा देखिन्छ होला। तर करोडौँको लेनदेनमा त उनको नाम जोडियो नि, यसलाई चाहिँ कसरी हेर्ने?
होइन, यस्तो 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 होइन, करोडौँ लेनदेनमा होइन, यो
ठिक छ, उनले मध्यस्थतै गरेर सही ल, निष्ठावान नेता 8-8 करोड सामान्य तरिकाले कुरा गर्ने त
होइन, त्यो अब त्यसमा चाहिँ कस्तो छ भने यो सेयरको कुरा हो। त्यसमा चाहिँ नि त्यति अब चाहिँ जुन प्रकारले यो प्रचारमा आइरहेको छ नि र कुनै धाँधली नै गरेको, बदमासी नै गरेको भन्ने, अब कमान सिंह लामाले पनि अब मैले चाहिँ ब्याज तिर्नुपर्ने रकम मैले पाए पुग्छ भन्ने मात्रै अड्डी छ उनको, मैले त्यो टेप सुन्दाखेरि। र सुसनले त्यहाँनिर केही खेलेको भन्दा पनि त्यो सेयर चाहिँ सुसनको नाममा राखिएको देखिन्छ, तर त्यो सेयर चाहिँ नि नारायणकाजीले आफ्नो लागि राखेको पनि हुन सक्छन् र त्यसैले गर्दा सुसनलाई चाहिँ त्यहाँनिर केही दोषारोपण दिन सकिने अवस्था छैन।
उनले आफ्नो नारायण काजीलाई
नारायणकाजीले चाहिँ नि अब त्यो गलत प्रकारको लेनदेन भनौँ न, जुन एउटा मान्छेले आत्महत्या गर्नुपर्ने स्थिति उत्पन्न भएको हुनाले नारायणकाजीले चाहिँ नि त्यहाँनिर अलिकति स्वार्थमा लागेको जस्तो देखिन आउँछ। उनी चाहिँ सर्वहारा वर्गका नेता, सर्वहारा राजनीति छोडेर ठुला ठुला पदहरू ताक्ने, अब आर्थिक रूपमा पनि अब चलखेलहरूको आरोप छ नेपाल कम्युनिस्ट पार्टीका नेताहरू, त्यसमा त प्रधानमन्त्री केपी ओली त भयानकै अहिले घेराबन्दीमा हुनुहुन्छ र कम्युनिस्ट पार्टीका नेताहरूले यति धेरै चलखेलहरू, आर्थिक लेनदेनहरू, कारोबारहरूमा आफू अलिकति टाढा रहनुपर्ने। नारायणकाजीलाई चाहिँ नि अलि, नारायणकाजीको अलि चाहिँ नि थोर बहुत भए पनि दोष त देखिन्छ।
भनेको जुन ढङ्गले अहिले प्रचार प्रसार या उनीप्रति आक्षेप कटाक्ष जे भइरहेछ त्यो चाहिँ जरुरी छैन, त्यो थिएन, छैन।
होइन, त्यो त होइन, यस्तो छ देश, सुन्नुहोस्, म नरम भएको होइन कि, सुन्नुहोस्, देश चाहिँ नि भयानक एउटा चाहिँ नि रूपमा उम्लिरहेको अवस्था भएको हुनाले सानो मुद्दा पनि तपाईँको चाहिँ नि भयानक रूपमा आउँछ।
अलिक नरम हुनुभयो नि तपाईँ आज, किन कडा मान्छे यो हो नि त पन भन्थे अस्ति प्रेम कैदीको,
नारायणकाजी अथवा चाहिँ नि तपाईँको यो कारोबारको कुरा नि, यहाँ खरबौँ खरबका लेनदेन भइरहेको बेला 8-10 करोडको त्यो पनि एउटा हाइड्रोको कुराहरू भनेको त्यो अहिलेको चाहिँ नि अवस्थामा त्यो सामान्य हो।
त्यसपछि त गाली गर्नु भएन प्रेम के अरे नारायण काजीलाई, एकदम राम्रो मान्छे।
होइन, गाली त गर्नुपर्छ। मैले गाली गरेँ नि, मैले पार्टी नै धराशायी पारे नारायणकाजीले भनिसकेपछि त्योभन्दा बढी गाली के हुन्छ?
तपाईँ अलिक नरम सुनिनुभयो, तपाईँ आज अलि नरम सुनिनुभयो, प्रेम कैदीको तपाईँ अलिकति सफ्ट हुनुभयो।
एउटा सर्वहारा वर्गको क्रान्तिकारी नेताले,
नारायण काजीप्रति तपाईँको माया अलिक बढी देखियो, कारण के हो थाहा छैन फेरि हामीलाई,
होइन, मेरो त्यस्तो केही छैन, मेरो माया छैन। मैले कसैलाई माया गर्नुपर्ने, उनीहरूले बदमासी गर्ने मैले माया गर्ने कहाँ हुन्छ त्यस्तो केही पनि छैन। तर मैले एउटा कुरो के देखेको हुँ भन्दाखेरि जस्तो सुसन कर्मचारीसँग जुन फोटो विभिन्न प्रकारका उसमा आएको छ नि, त्यो चाहिँ बेकार कुरो हो भन्ने मेरो धारणा छ।
त्यसरी चाहिँ जोड्नु भएन।
त्यो जोड्नु चाहिँ गलत हो।
तर आर्थिक लेनदेनमा त्यहाँनिर उहाँले मध्यस्थता गरेको, उहाँहरू बिचको आर्थिक कारोबारलाई चाहिँ मिलाइदिन खोजेको भन्ने अब देखिन्छ, त्यही ढङ्गले उहाँले गरेका छन्।
हो,
तर अनि अब 2-4 करोड नर्मल्ली कुरा गर्ने मान्छे कसैको पिए भनेर बस्छ भने एउटा अचम्मको कुरा।
होइन होइन, त्यस्तो होइन। उनी चाहिँ त्यो कारोबारको लागि पिए भने कि होइनन्। उनलाई पिए किन राखियो भन्दाखेरि एउटा श्रद्धेय नेताको नातिनीलाई राखेपछि आफूले पनि त्यो अनुसारको सम्मान पाइन्छ भनेर राखेको हो।
कारोबार
बाइदेव त्यो कारोबार पनि उनी मार्फतै, अब उनलाई विश्वास गरेपछि उनी मार्फत हुन गयो। हुन गएपछि त्यहाँ लेनदेनको अलिकति चटारो पऱ्यो। लेनदेनको चटारो परेपछि
त्यो गफ र काम चाहिँ अलिकति मिलेन भनेर नारायणकाजी मान्छेमा माथि चाहिँ मान्छेले प्रश्न गर्यो नि त, कहिले नेपाल यात्रा चढाएको फोटो देखिन्छ, चैतदेखिको भत्तै नलिएको भनेर प्रचारबाजी गरेको देखिन्छ, सिम्पल लिभिङ हाई थिङ्किङ गरेको जस्तो बाहिर देखाउने, त्यो चाहिँ खालि ढुङ्गी पारा मात्र रहेछ नि त भन्ने नि त मान्छेले।
हो भत्ता त
अहिले हेलिकप्टर लिएर हिमालमा घुम्न गएका पनि त रहेछन् उनी, त्यस्तो पनि जाँदो रहेछन्।
होइन होइन, त्यो होइन।
हिजो त ती चिजहरू आएन।
अब देशको
2-4 करोड भन्ने सामान्य कुरा हो त भने
होइन, त्यो चाहिँ अहिलेको सन्दर्भमा मैले भने होइन, जनताको कुरा नगर्नुहोस् न, तपाईँको सत्ताको सर्कलमा बस्ने मान्छेहरूको खरबौँ खरब आरपार भइरहेको सन्दर्भमा मैले चाहिँ नि सामान्य रकम हो भनेको हुँ।
2 रुपियाँ मान्छेसित छैन अहिले। अब यसले गर्दाखेरि यो प्रवृत्तिले त एउटा आम रूपमा प्रश्न चाहिँ अहिले मान्छेलाई चाहिँ सजिलै तरिकाले चरित्र हत्यामा सिधाइदिने, पाले पालो महरा आयो, के आयो, नारायणकाजी आयो, अब पालो कसको, अब त यस्तो त धमाधम आउला जस्तो छ नेकपाका नेताहरूको
होइन, जस्तो हो नेकपा मात्रै होइन कि समाज र जनता चनाखो हुनुपर्छ र कानुन नियम अनुसार सबले काम गर्नुपर्छ, कसैले कसैलाई ठग्नु हुँदैन। एउटा आदर्श जीवन त बिताउनु पर्यो नि सर्वहारा वर्गका नेताले। लेनिन, स्टालिन र माओसेतुङ र चाहिँ होचिमिनका चेला हुँ भन्ने
कुरामा।
कुरामा तपाईँ चाइनिज राष्ट्रपतिले के भन्नु? एउटा कम्युनिस्टले भ्रष्टाचार गर्यो भने त्यो कम्युनिस्ट हुन सक्दैन, सम्पत्ति राखे, निजी सम्पत्ति राख्यो कम्युनिस्ट हुन सक्दैन भन्नु।
निजी सम्पत्तिका भएकाहरू कम्युनिस्ट हुन सक्दैन, उहाँले त्यो भन्नुभएको छ।
यहाँ 8-8 करोडका लेनदेनका कुराहरू आइरहेका छन् भने यिनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरा देखिसकेपछि त्योभन्दा बढी गाली के गर्ने? एउटा कम्युनिस्ट पार्टीको महासचिव भएको, एउटा कम्युनिस्ट पार्टीको चाहिँ संस्थापक सदस्य नरबहादुर कर्माचार्यले आशीर्वाद दिएको, कम्युनिस्ट पार्टीका एउटा अत्यन्त क्रान्तिकारी देशभक्त नेता निर्मल लामाले आशीर्वाद दिएको मान्छेले अब अहिले चाहिँ नि कम्युनिस्ट तपाईँको सिद्धान्तदेखि लिएर कम्युनिस्ट आदर्श त्याग्यो भन्ने कुरा भइसकेपछि अरू गाली के गर्ने? योभन्दा चर्को गाली त केही पनि
भनेको कम्युनिस्ट आदर्शबाट नारायणकाजी श्रेष्ठ च्युत भए।
च्युत भएको देखियो, यसले देखायो यो घटनाले। र नारायणकाजीलाई र त्यो त्यही आधारमा हतनपतन नारायणकाजीलाई चाहिँ त्यो एउटा चाहिँ बच्चीसँग जोडेर उसको चाहिँ जुन प्रकारको उसको शारीरिक एउटा चाहिँ तपाईँको कुराहरू त्यहाँ आए नि, अगाडिपट्टि चरित्रका कुरा आए नि, त्यो चाहिँ ठिक होइन भन्ने मेरो भनाइ
यो प्रवृत्तिले जस्तो कम्युनिस्ट भनेपछि एउटा आदर्शमा बस्ने सामान्य जीवनशैलीदेखि धेरै चिजहरू छन् नि, अनि सबभन्दा निष्ठावान भनेकै मान्छे यस्तो देखेपछि त यो कम्युनिस्ट प्रतिकै वितृष्णा जाने हो नि त नेपाली समाजमा। अहिले त सबैभन्दा धनी, सबैभन्दा यस्ता यस्ता काम गर्ने मान्छे चाहिँ कम्युनिस्ट भन्ने खालको म्यासेज जाने हो नि त।
होइन। होइन, अरूको तुलनामा अहिले पनि उनीहरू धेरै चरित्रवान छन् र अरू पार्टीका लिडरहरूको तुलनामा उनीहरू धेरै ऊहरू छन्।
उनीहरू भन्नाले नारायणकाजीहरू
तपाईँ काङ्ग्रेस शासनमा आयो, पञ्चहरू शासनमा आयो भने त यहाँ त कैयौँ तपाईँको चाहिँ नि नाइट क्लबहरू खुल्छन् नि यहाँ। कमसेकम कम्युनिस्टहरू आएपछि त्यो त भएको छैन। तर भ्रष्टाचार चाहिँ अथाह बढेर गएको सन्दर्भमा अहिले जनतामा एउटा चनाखोपन त आएको छ, जनतामा एउटा एक प्रकारको चाहिँ चेतना चाहिँ आएको छ र चाहिँ प्रेसले पनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ आक्रामक रूपमा लिइरहेको छ। नारायणकाजीको अलिकति चाहिँ नि यसबाट के देखियो भने नारायणकाजीले जुन प्रकारले आफ्नो निष्ठालाई, हिजोको निष्ठामा, हिजोको अडानमा, हिजोको नीतिमा उनी स्खलन भएपछि अन्य क्षेत्रमा पनि उनी स्खलन भएका रहेछन् भन्ने आक्रमण चाहिँ अहिले देखा परेको आएको छ। उहाँमाथि चाहिँ त्यो हमला भएको छ। तर मैले चाहिँ अब त्यो मभन्दा धेरै जुनियर मेरो भाइहरू कमान सिंह लामा त हामी चाहिँ त भद्रगोल जेलमा मैले उसलाई चाहिँ नि साथीहरूको बिचमा चाहिँ नि उसको नामै मैले राखेका थिएँ, कम्बोडियाको देशभक्त नेता क्यू साम्फानको नामबाट हामी उसलाई जिस्क्याउँथ्यौँ क्यू साम्फान भनेर। असाध्यै हिरा लडाकु थियो, असाध्यै चाहिँ निष्ठावान थियो र त्यहाँ धेरैजसो नेताहरू, ठुला ठुला नेताहरूका बिचमा हामीहरू थियौँ र त्यसमा चाहिँ नि विद्यार्थी नेताहरू तपाईँको चाहिँ नि राम्रा राम्रा उच्च स्तरका, अहिले पनि ठुला ठुला राष्ट्रिय स्तरका पदहरूमा रहेका त्यस्ता नेताहरू थिए र तिनीहरूलाई चाहिँ नि अब जस्तो हाम्रो त्यति बेलाको नेताहरूमा चाहिँ हाम्रा चाहिँ नि दाङका भमेकेका वामदेव शर्मा थिए, अब चाहिँ तपाईँको चाहिँ नि सुभाष नेमाङ थिए, पोखराका चाहिँ नि उहाँ हुनुहुन्छ चाहिँ तपाईँको एकजना अधिवक्ता हुनुहुन्छ अहिले, उहाँ हुनुहुन्थ्यो पर्वतको
कमान सिंह लामासँग सँगै जेल बस्नु भएको थियो तपाईँ,
कमान सिंह लामा थियो, बलराम बास्कोटा, यिनीहरू धेरै
कति समय बस्नु भएको थियो कमान सिंह लामासँग? उहाँको स्वभावहरू कस्तो थियो?
एकचोटि मात्रै होइन, तिन चारचोटि, चार पाँचचोटि चाहिँ हामी सँगसँगै ठाउँ ठाउँमा जेलमा बस्यौँ।
पटक पटक
र कमान सिंह लामाको चाहिँ स्वभाव चाहिँ कस्तो भने असाध्यै लडाकु, असाध्यै इमान्दार, असाध्यै चाहिँ नि ऊ चाहिँ नि कस्तो भन्दाखेरि साह्रै निष्ठावान मान्छे थियो। र उसको अहिलेको जुन
जस्तो उहाँले मृत्यु शय्याबाट एउटा स्ट्याटस लेखेको त्यो तपाईँले पनि पढ्नुभयो होला। आफ्नो श्रीमतीलाई समेत मेरो काजक्रिया नगर्नु भन्नुभएको छ, मेरो पैसा आफूलाई यस्तो पर्दाखेरि काम लाग्दैन भने त्यो पैसा मेरो लागि के काम लाग्यो भन्नुभएको छ। उहाँले घुमाउरो तरिकाले नामै उल्लेख नगरे पनि नारायणकाजीलाई दोषी देखाउनु भएको छ। मृत्यु शय्याबाट त गएर देखेन होला तपाईँले भनेको त्यो एउटा जुझारु योद्धाले। अनि कारवाही गर्नुपर्छ कि पर्दैन नारायणकाजी श्रेष्ठलाई?
उनले अनि तर समस्या यस्तो छ, अब धेरैजसो कम्युनिस्टहरू धेरैजसो अब प्रारम्भिक अवस्थामा अथवा चाहिँ तपाईँको यो 30को दशकदेखि अझ 20को दशकदेखि यो चाहिँ तपाईँको चाहिँ नि 40को दशकसम्म असाध्यै इमान्दार थिए कम्युनिस्टहरू धेरैजसो नेपालका।
अनुसन्धान गर्नुपर्छ कि पर्दैन उहाँहरूको सम्बन्धका बारेमा, कारोबारका बारेमा?
तर पछि गएर के भयो भन्दाखेरि शासन सत्तामा जो जो गए तिनीहरू साह्रै बिग्रे, होइन? शासन सत्तामा जाने कम्युनिस्टहरू साह्रै बिग्रे। तपाईँको चाहिँ नि जो शासनमा गएनन्, जसले शासन र सुविधालाई लात मारे, तिनीहरू अहिले पनि इमान जमान र चरित्रमै छन् र जो गए तिनीहरू पतन भए। र यसको यो चाहिँ तपाईँको योभन्दा बढी यस विषयमा कुरा गर्नुपर्ने आवश्यकता छैन,
शासनमा गए पछाडि त्यो आदर्श सबै च्युत भयो, अर्कै महमा गए, चुर्लुममा डुबे, मह खाए, बसे रमाइलोसँग।
त्यो खतम भयो। शासनमा गएर बचेर आफू चाहिँ आफ्नो निष्ठामा बच्ने मान्छेहरू पनि छन् दुई चारजना त्यस्ता मान्छे छन्। मनमोहन अधिकारी शासनमा जानुभयो, प्रधानमन्त्री हुनुभयो, उहाँलाई अहिले कसैले पनि दोष लगाउन सक्दैन। अब चाहिँ तपाईँको मसालका नेता हुनुहुन्छ चित्रबहादुर केसी, उहाँ उप प्रधानमन्त्री हुनुभयो, कसैले दोष लगाउन सक्दैन। इभन चाहिँ तपाईँको चाहिँ नि यो मैले देखेको छु सिपी मैनालीहरू, उनीहरू पनि शासनमा गएका छन्, तर त्यस्तो दोष लाउनु पर्ने ठाउँ कहीँ छैन। र शासनमा जाँदैमा कोही अपराधी हुँदैन, तर शासनमा गइसकेपछि धेरैजसो मान्छेहरू बिग्रेका छन्।
अब यो विषय आफ्नो ठाउँमा छ, अब यसको निरूपण एक ढङ्गले होला, अनुसन्धान होला। कतिले चाहिँ अब नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने क्या पनि छन्।
हो,
तपाईँलाई चाहिँ लाग्छ त्यस्तो उनीमाथि सार्वजनिक रूपमा प्रश्न उठिसके पछाडि यसको अनुसन्धान गर्ने या यसको निरूपणका लागि उनले कम्तीमा त्यति नैतिकता देखाउनुपर्छ कि पर्दैन
आरोप लागेपछि राजीनामा दिनुपर्छ र चाहिँ नि त्यसमा छानबिन गराउनुपर्छ भनेर उहाँ चाहिँ नि कमरेड केपी ओलीको बारेमा कमरेड चाहिँ नारायणकाजी लगायतका ग्रुपले भनिरहेका छन् भने उनीहरूमाथि आरोप लागेपछि उनीहरूले पनि त त्यो कुरा त गरेर देखाउनु पर्यो नि।
भनिरहेछन्। नारायणकाजी श्रेष्ठले राजीनामा दिनुपर्छ त्यसो भए।
नारायणकाजीले राजीनामा दिए भने र त्यसमा छानबिन भएर कुनै प्रकारको उनको दोष हुन त उनको दोष त खासै केही छैन, उनको त खालि उनी मध्यस्थता गरेको कुरा नै आयो र मध्यस्थता गरेको कुरा हो, उनको खासै दोष पनि देखिँदैन। तैपनि उनलाई दोषी भयानकसँग बनाइयो, किन भन्दाखेरि उनको निजी सहायकसँग पनि सम्पर्क देखाउने किसिमका फोटाहरू आए र त्यसपछि उनले कमान सिंह लामालाई ठगेको भन्ने पनि प्रचारहरू भयो।
र त्यसपछि विभिन्न थरी मागहरू हुन थाले। यस्तो बेलामा उनले चाहिँ नि समग्र कुरा त्यागेर, सायद अब अपर हाउसको सांसद त उनले त्याग्नु पर्दैन कि पार्टी प्रवक्ता र केही अन्य जिम्मेदारीबाट उनले चाहिँ नि म माथि छानबिन होस् भनेर आफै माग गर्नुपर्छ र आफूले माग गर्नु पर्यो।
उनी आफैले चाहिँ माग गर्नु पऱ्यो म माथि छानबिन होस् भनेर।
उनले चाहिँ माग गरेर त्यसमा छानबिन भएर उनको कतै केही दोष देखिएन भने अब उनी चाहिँ पुनर्बहाल हुन सक्छन्।
हजुर, नेकपाको स्थायी कमिटी बैठक आज बस्यो। प्रधानमन्त्री अस्ति त म सहभागी नै हुँदिनँ, त्यो आरोप पत्रबारे त्यो कुण्ठाबारे छलफल हुँदैन भन्नुभएको थियो, फेरि आज चाहिँ सहभागी हुनुभएछ। कमान सिंहको मृत्युमा शोक प्रस्ताव पारित गर्दै सकियो अरे, फेरि पुस 1 गते बस्ने गरी।
हो,
अब यसले अब कता जाला नेकपाको स्थायी कमिटी बैठक चाहिँ? यसले अब के गर्छ, निष्कर्षमा पुर्याउँछ कि पुर्याउँदैन?
होइन, म निष्कर्ष भन्ने कुरो त के नै छ र त्यहाँ बाँकी, अब निष्कर्ष भन्ने केही बाँकी छैन। अब एक प्रकारले चाहिँ नि प्रधानमन्त्रीमाथि जुन गम्भीर प्रकारका आरोपहरू लागेका छन्, ती आरोप लागिसकेपछि उहाँमाथि जुन नैतिकताको एउटा तरवार झुन्डियो नि, त्यसलाई उहाँले रियलाइज गर्ने हो। त्यहाँ उहाँ त दण्डित भइसक्नु
उहाँ जान्न भन्नुहुन्थ्यो, फेरि जानुभयो। यसले चाहिँ फेरि मिल्न लाग्यो कि अब जस्तो पनि छ विषय अथवा केही पनि छैन कि नेकपा मिल्दैन?
होइन, उहाँको त केही त्यस्तो मिल्ने सिल्ने केही छैन। नेकपा मिल्दैन, नेकपा मिल्दैन। नेकपाको चाहिँ नि अलिकति चाहिँ उनीहरूको चाहिँ के छ भन्दाखेरि मिल्न सक्ने अवस्था छैन। केपी ओलीसँग मिल्नु भनेको त एउटा आफैले यो भ्रष्टाचारी हो भनेर भन्ने, उसैसँग मिलेपछि त भागशान्ति जय नेपाल गरेको देखिन्छ नि, त्यो कसरी गर्ने होइन त?
यदि अन्डरस्ट्यान्डिङमा गए मिले भनेदेखि फेरि प्रचण्ड माधव नेपालहरू तल परे, गल्ती गरे उनीहरूले भन्ने हुन्छ होइन। आफै भ्रष्टाचारीको आरोप लगाउने अनि भ्रष्टाचारीसँग कुम जोड्न गयो भने के हुन्छ?
भ्रष्टाचारीको आरोप लगाए, भ्रष्टाचारीसँग मिल्यो भने त सिद्धियो नि, उनीहरू सिद्धिए। कम्युनिस्ट पार्टी नै सिद्धिन्छ भने उनीहरू मात्र होइन। उनीहरूले कुन नैतिकताले जनतामा भोट माग्न जाने? भोलि भोटको राजनीति त समाप्त भयो। उनीहरूको बेसलाइन जुन छ नि त्यो सधैँ कार्यकर्ताले मात्रै
नमिल्दा पनि त सकिने भयो नि। केपी ओलीले आफ्नो गुट लिएर फुट्छन् अथवा फुटाउँछन्, म महाएक्सन लिन्छु भनिरहेको छन्, जेसुकै पनि लिन सक्छन्, जेल हालिदिन सक्छन् प्रचण्डहरूलाई भनिरहेको छन् मान्छेले।
होइन, केपी होइन, त्यो सम्भावनै छैन भने देश कहाँ पुग्यो कहाँ पुग्यो।
सत्ता उहाँको हातमा छ, शक्ति उहाँको हातमा छ, सेना उहाँको हातमा छ,
सुन्नुहोस्, सत्ता उहाँको हातमा छैन, उहाँ पतन भइसक्नुभयो।
कसको हातमा छ त?
नैतिक रूपमा उहाँ चाहिँ सत्ताच्युत भइसक्नुभयो। उहाँ चाहिँ खालि औपचारिक रूपमा मात्रै अहिले पावरमा हुनुहुन्छ।
प्राविधिक रूपमा मात्र प्रधानमन्त्री हो केपी ओली अहिले।
प्राविधिक प्रधानमन्त्री हुन्, उनी चाहिँ पतन,
नैतिक शक्तिका आधारमा नेपालको प्रधानमन्त्री केपी ओली होइन अहिले।
केपी ओली होइन। अहिले केपी ओली भन्दा त हामीहरू जस्ता स्वतन्त्र नागरिकहरू चाहिँ धेरै शक्तिशाली छौँ। केपी ओलीको त समाप्त भइसक्यो। मैले अहिले चाहिँ नि तपाईँको चाहिँ उहाँ एउटा पत्रकारलाई चाहिँ बाटोमा पुलिसले रोकेछ, जोड बिजोडमा रोक्छ नि, अनि उसले पास देखायो, हुँदैन, गृह मन्त्रालयको दर्ता कहाँको के चाहिन्छ भनेछ। होइन, म फलाना प्रेम कैदीको मान्छे हो भनेपछि ए अघि भन्नु पर्दैन जानुहोस् भने रे। अनि त्यहाँबाट त्यसले भन्यो, दाइ यो सूचना विभागको पासभन्दा तपाईँको नाम बढी चल्ने रहेछ। भन्नुहोस् त, आखिर सडकमा तपाईँको चाहिँ दुःख पाएर बसिरहेका र तपाईँ ड्युटी गरिरहेका र कोरोनाले मर्दै बिरामी हुँदै गरेका पुलिसहरूको बारेमा मैले बोलिराखेको छु। केपी ओलीले के गरेको छ? मेरो भने मान्नु परेन? मेरो
अब चाहिँ एक पद चाहिँ छुडाएर प्रधानमन्त्रीलाई रोजेर कि प्रधानमन्त्री लिनुहोस् कि पार्टी अध्यक्ष लिनुहोस् भनेर सहमतिको प्रयास हुँदैछ त्यो पार्टीमा भन्ने कुरा छ।
त्यो हुन सक्छ, त्यो गरे पनि केपी ओली त समाप्त भइसक्यो भने तपाईँ बुझ्नुहुन्न क्या?
त्यसरी मिल्न सक्छन् नि उनीहरू। कसरी समाप्त भए? अब उनीहरूले फिर्ता लिन्छन् प्रचण्डले त्यो आरोपहरू लगाएको पत्र।
पदमा हुनु एउटा कुरा हो, जनताको चाहिँ अभिमतका साथमा पदमा हुनु अर्को कुरा हो, होइन? लोकप्रिय प्रधानमन्त्री हुनु एउटा कुरा हो, होइन? लोकको नजरमा पतन भइसकेको, गिरिसकेको, लोकको नजरमा चाहिँ कुनै भ्यालु नभएको मान्छे पदमा रहनु भनेको त्यो पदमा रहेर के अर्थ हुन्छ? भ्रष्टाचारी हो यो भनेर भन्दा भन्दै भ्रष्ट मान्छे कुनै पदमा छ भने त्यसको के भ्यालु?
उहाँले त खारेज गरिसक्नुभयो नि त्यो आरोपलाई। म माथि पूर्वाग्रहपूर्वक लगाइयो आरोप, हुँदै नभएको कुरा लगाइयो, झुटको पुलिन्दा हो यो, षड्यन्त्रपूर्वक लगाइयो, हुँदै नभएको कुरा भने उहाँले त भन्नुभएको छ म भ्रष्टाचार पनि नगर्ने, भ्रष्टाचार पनि गर्न नदिने, त्यस्तो प्रधानमन्त्री हो केपी ओली भन्नुहुन्छ आफूले त।
खोइ त्यो त गजबै भयो बा। उहाँको चाहिँ नि उहाँकै सांसद साथीहरू अनेक संसदका अनेक चाहिँ नि तपाईँको चाहिँ कमिटीहरूले फलानामा यति भनेर क्याटेगोरिकली भ्रष्टाचार भएको कुरा गरेर त्यसलाई उहाँकै पार्टीको चाहिँ तपाईँको कार्यकारी अध्यक्ष लगायत पार्टीका चाहिँ सारा वरिष्ठ नेताहरू, त्यो पनि अरू सामान्य नेता होइन, कुनै पनि वेटिङ प्राइम मिनिस्टरका लिस्टमा रहेका 4-5 जना नेताहरूले एकसाथ तपाईँ भ्रष्ट हो भनिसकेपछि
झुटको पुलिन्दा हो भन्नुभयो नि त उहाँले। यो प्रमाणित गरेर चुनौती दिनुभयो नि त उहाँले, भ्रष्टाचारी हो भनेर लेख्दैमा भ्रष्टाचारी त हुँदैन होला नि सर, प्रमाणित गर्नु परेन।
उहाँले तपाईँको त्यो झुटको पुलिन्दा होइन, त्यो त हामीले भनिराखेका कुरा हो। उहाँले त अहिले त उनीहरूले बल्ल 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 डराई डराई अहिले भने, त्यो त हामीले सडकबाट भनिरहेछौँ।
अनि त्यसका लागि त सम्बन्धित ठाउँ होला नि त, केपी ओलीले भ्रष्टाचार गरे भएदेखि अख्तियार भन्ने होला, अन्त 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 होला, स्थायी तरिकाले लगेर प्रतिवेदन राख्ने हो।
अख्तियारमा त अनि उहाँले चाहिँ आफ्ना दासहरू, आफ्ना हरुवा चरुवाहरू, आफ्ना गोठालाहरू राख्नु भएको छ अख्तियारमा।
खुल्लम खुल्ला प्रधानमन्त्रीले भन्नुभएको छ, यदि यो आरोप मलाई प्रमाणित गर्नुभयो भने मलाई त्यत्तिकै छोड्न मिल्दैन तपाईँहरूले, म यसको सजायको भागीदार बन्छु, प्रमाणित गर्नुहोस् भनेर भन्नुभएको छ त उहाँले। आरोप चाहिँ लगाउने अनि प्रमाणित कसरी गर्ने हो त्यतातिर नलाग्ने, त्यस्तो गर्न मिल्छ? मान्छेको चरित्र हत्या गर्ने तरिकाले त आउनु मिलेन नि।
होइन, तपाईँ गजबको कुरा गर्नुहुन्छ बा। तपाईँको प्रश्न गरेर देख्दाखेरि मै जिल्ला रहनु पऱ्यो। तपाईँ
उहाँले त्यही भन्नुभएको छ त, प्रमाणित गर्नुहोस्, म सजाय भोग्न तयार छु भन्नुभएको छ प्रधानमन्त्रीले। त्यहाँभन्दा के भन्नु पर्यो?
यो युनेस्को र युनिसेफले चाहिँ नि आफ्नो नियन्त्रणमा लिएको सगरमाथाको जग्गा उहाँले त्यो यति होल्डिङ्सलाई खुवाएको कुरा एउटा वकिल कराएर लेखिराखेको छ। ललिता निवासमा देख्नुहोस् त, जति भ्रष्टाचारी छन् उहाँले संरक्षण गर्नुभयो। र तपाईँको चाहिँ लाजको मर्नु के भयो भन्दाखेरि एमनेस्टी इन्टरनेसनल, के अरे एमनेस्टी होइन, ट्रान्सप्यारेन्सी इन्टरनेसनल जस्तो एउटा निष्पक्ष संस्थाले तपाईँको डाइरेक्ट उहाँलाई चाहिँ नि भ्रष्टाचारीहरूले चोख्याउने काम गरिरहेको भएको छ र संरक्षण गर्नुहुन्छ भनेर भन्छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल
एउटाले होइन, दुईटाले होइन, प्रचण्डले पूर्वाग्रहले भन्यो होला भन्ने हुन्थ्यो, प्रेम कैदीले पूर्वाग्रहले भन्यो होला भन्ने हुन्थ्यो, तपाईँको अर्कोले त्यसरी नै भन्यो होला भन्ने हुन्थ्यो।
सबैले भने त्यही भएर केपी ओली भ्रष्टाचारी हो।
हो, तपाईँ हेर्नुहोस् त, एकजना होइन, एउटा एजेन्सी होइन, दुईटा एजेन्सी होइन। आज हेर्नुहोस् त, देशका पत्रिकाहरू खोलेर हेर्नुहोस् त, कुनै पनि पत्रिका यस्तो छैन उहाँले कमिसन को पार्टनर बनाएको एउटा पत्रिका बाहेक सारा पत्रिका, सारा अनलाइन, सारा टेलिभिजन तपाईँको चाहिँ नि केपी ओली भ्रष्टाचारी हो भनेर कराइराखेको छ। सडकमा सारा जनता चाहिँ नि निस्किसके, यिनीहरू त भ्रष्ट रहेछन् भनेर त्यसको दोष जति उसलाई चाहिँ नि गणतन्त्रलाई दिएर, यो अहिलेको संसदीय व्यवस्थालाई दिएर, यो अपराधी व्यवस्था हो, यो सबै नेता अपराधी हुन् भनेर सारा जनता सडकमा आइसके। अनि तपाईँ भन्नुहुन्छ चाहिँ अब केपी ओली
म भने होइन, उहाँले भन्नुभएको हो, प्रमाणित गर्नुहोस्, म सजाय भोग्न तयार छु भनेपछि प्रमाणित भइसक्यो।
प्रमाण चाहियो,
त्यसो भए प्रमाणित भइसक्यो, केपी ओली भ्रष्टाचारी भन्ने कुरा प्रमाणित भइसक्यो।
प्रमाण भन्नु कति प्रमाण छन्, कति प्रमाण छन्, कति प्रमाण छन्।
त्यसमा त जेल हाल्नु पर्यो नि त, भ्रष्टाचारीलाई त जेल हाल्नु पर्यो नि, प्रधानमन्त्री बनाउने हो त
ओहो, वाइट बडीका तपाईँ सुन्नुहोस् त, तपाईँले नै, तपाईँ हामीले कुरा गर्दा गर्दै तपाईँले भन्नुभयो नि मैले नाम लिएँ भन्नुभयो, तपाईँले होइन भ्रष्टाचारी होइन भन्नुभयो। त्यो गोकुल यो के बास्कोटालाई, गोकुल बास्कोटाको टेप काण्ड आयो, हुँदै होइन भने लास्टमा गोकुल बास्कोटाले राजीनामा गर्यो। र अहिले हामीले चाहिँ अदालतमा मुद्दा दिनेदेखि लिएर सारा काम गरिरहेछौँ। गोकुल बास्कोटा त्यस्ता उनका सबै मन्त्रीहरू ओम्नीको कामहरू हेर्नुहोस्, अर्कोको काम हेर्नुहोस्, अर्कोको काम हेर्नुहोस्। अहिले कस्तो भइसक्यो भने अन्तर्राष्ट्रिय एजेन्सीहरूले पनि नेपाललाई चाहिँ आर्थिक सहयोग वा ऋण दिने कि नदिने भन्ने प्रश्न उठ्न थालेको छ। र नेपाल यस्तो अन्तर्राष्ट्रिय रूपमा बदनाम भएर गएको छ र नेपाल भनेको भ्रष्टाचारीहरूको देश हो भनेर त्यो कसको शासनमा आयो भने यही केपी ओलीको शासनमा। केपी ओलीले एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, तपाईँकै टेलिभिजनमा मैले 50 चोटि आरोप लगाएको छु र क्याटेगोरिकल्ली फेरि म दोहोऱ्याउन पनि सक्छु। तर दुर्भाग्य के छ भन्दाखेरि उहाँले के गर्नु, मैले अख्तियारमा गएर मुद्दा हालेँ, मुद्दा हालेपछि उहाँले के भन्नु, निवेदन पत्र अरे संसदमा गएर उहाँले बोलेको प्रधानमन्त्री होइन कि त्यो एउटा टपरे हो जस्तो भाषा बोल्नुहुन्छ उहाँ।
केपी ओली।
केपी ओली टपरेको भाषा बोल्नुहुन्छ। उहाँ प्रधानमन्त्री देशको उसको मर्यादा हुन्छ, त्यो पदमा बस्न लायक मान्छे होइन केपी ओली, त्यतिसम्म तुच्छ हुनुहुन्छ उहाँ। उहाँले चाहिँ नि अब त्यो उहाँमाथि क्याटेगोरिकल्ली प्रचण्डले चाहिँ यो भ्रष्टाचार गर्नुभयो भनेपछि त्यो आफूलाई सच्याउनु कहाँ छ कहाँ छ, यो झुटको पुलिन्दा भन्ने।
के कुरा गरिराख्ने?
केही कुरा पनि स्वीकार चाहिँ नगर्ने हो।
38 पेज लामो छ भने उहाँले जवाफ दिनु, त्यहाँ केही भुटी भाङ केही पनि छैन। उहाँले चाहिँ त्यो त्यतिका आफूमाथि लागेको आरोपको
गर्नु भएको छ त मतपत्र च्यातेर मेयरमा छोरीलाई जिताउनु भयो, यसो गर्नुभयो, 5000 मारेको जिम्मा लिन्छु भन्नुभयो, त्यो भनेको के हो?
त्यो प्रचण्डले के गरेका थियो भन्ने कुरा के प्रसङ्ग हो? उहाँ शासनमा हुनुहुन्छ, जनताले उहाँलाई भोट दिएका छन्, जनताले उहाँसँग प्रश्न गरिरहेका छन्, त्यसको जवाफ दिनुपर्छ कि पर्दैन? त्यसको जवाफ नदिने अर्कालाई गाली गर्ने, त्यस्तो पनि कुनै राजनीति गर्ने हो? उहाँ त राजनीतिक क्षमता भन्ने कुरो न्यूनतम भएको र घटिया खालका सल्लाहकारबाट घेरिएको मान्छे हो। उहाँलाई प्रश्नको जवाफ दिने पनि थाहा छैन, उहाँको योग्यता छैन। उहाँ हामीहरू जस्ता मित्रहरूसँग उहाँ संवादमा आउनलाई उहाँ लाज मान्नुहुन्छ आजभोलि, किनभने आफूले भ्रष्टाचार गरेको छ, के कुरा गर्ने?
अनि त्यो निवेदन पत्र उप चाहिँ केही हुँदै छैन अहिले।
निवेदन पत्र
प्रधानमन्त्रीले भन्नुभयो नि निवेदन पत्र भनेर तपाईँलाई भनिदिनु भयो,
उहाँले त त्यो तपाईँको चाहिँ स्वतन्त्र स्वायत्त संवैधानिक आयोगको अध्यक्षहरूलाई उहाँले चाहिँ आफू 2/3 दम्ममा उनीहरूलाई चाहिँ यहाँ भनेर चाहिँ तपाईँको आफ्नो
अख्तियारले प्रधानमन्त्रीलाई केही पनि गर्न सक्दैन
के प्रधान न्यायाधीशै त्यस्तै छ भने अर्को अख्तियारको त्यस्तै छ, अर्का सारा भयभरका आयोगका अध्यक्षहरूलाई चाहिँ कुनै न कुनै रूपमा उहाँले थुर्र पारिराख्नु भएको छ। अब त महाभियोग लगाइदिने हो कि भनेर
भने केपी ओलीलाई ढाल्नै पर्यो जसरी भए पनि। योचोटि केपी ओलीलाई नढालेसम्म केही हुनेवाला छैन,
केपी ओलीले त आफूलाई ढाल्ने सम्पूर्ण साज सामान उहाँले आफैले तयार गर्नुभयो, हामीले ढाल्नै पर्दैन नि।
अरूले ढाल्नै पर्दैन। केपी ओलीले आफूले आफैलाई ढाल्दैछन्।
आफू होइन, व्यवस्था पनि लैजाने भइगयो। यो चाहिँ नि तथाकथित गणतन्त्र पनि स्वाहा हुने हो। सारा जनता त नेपाली जनता त सडकमा आइसक्यो, अब त हेर्नुहोस् न कस्तो हालत छ, सिद्धियो।
गणतन्त्रको यो व्यवस्था पनि ढल्छ,
केपी ओलीसँगै सबै जान्छ। यो
राजा फर्किन्छ देशमा।
राजाको कुरा त मलाई थाहा छैन, त्यो तपाईँ चाहिँ विक्रम सिलवाललाई सोध्नुहोस्।
गणतन्त्र रहँदैन अनि के चाहिँ आउँछ त देशमा? गणतन्त्र रहँदैन, राजा आउँदैन, के आउँछ त अब?
नेपाली जनताले जे व्यवस्था मन पराउँछन्, जे व्यवस्था रोज्छन् त्यो आउँछ।
नयाँ खालको व्यवस्था आउँछ अब।
नयाँ खालको व्यवस्था आउँछ, नव जनवादी व्यवस्था आउन सक्दैन र?
राजा पनि होइन, राजा पनि होइन, राष्ट्रपति पनि होइन।
होइन, जनवादी व्यवस्था भनेपछि त तपाईँको यो भाँड व्यवस्था होइन नि, यो त संसदीय व्यवस्था जस्तो एउटा पुँजीवादी प्रतिक्रियावादी व्यवस्था होइन नि, एउटा निश्चित मुठीभरले लुटेर खाने व्यवस्था होइन नि, आम जनताको उन्नति गर्ने व्यवस्था ल्याउन सकिन्छ नि। के भएर?
हुन्छ, आजलाई चाहिँ म अर्को समयको लागि धेरै धेरै धन्यवाद छ।
जय गोरख।